व्यक्तिलाई जिउँदै जलाउन पाइयो? पाइएन नि, हैन? यो काम कारबाही यस्तो अपराध जसले गर्नुभएको छ, कुनै पनि बहानामा अपराध गर्न पाइँदैन। उनीहरूलाई चाहिँ सख्त कानुनको दायरामा ल्याएर कडाभन्दा कडा कारबाही गर्नुपर्छ भनेर संसदमा नै आज हामीले विषय पनि राखेका छौँ र यही नै माग हाम्रो यथावत रहन्छ। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छौँ र हामीले पनि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा नयाँ दल हुँदै गर्दा परिवर्तन ल्याउँछु र सुशासनको वकालत गर्छौँ भन्दै गर्दा हामीले कुनै अराजकता देखाएर भिड बटुलेर अथवा भनौँ सडकमा गएर कसैको सार्वजनिक या निजी सम्पत्ति या जीव ज्यानको क्षति गरेर हामीलाई गर्नु छैन। हामीले शान्तिपूर्ण तरिकाले मत क्रान्ति गरेर आउने हो। हामीले निर्वाचन पर्खिरहेका छौँ, 84को निर्वाचनको तयारी गरिरहेका छौँ र ल तपाईँ अब अहिले भनौँ न आज भोलि नै मध्यावधिमा जाने स्थिति आएछ भने त्यसको पनि तयारी गर्नुपर्छ, होइन? भनेको मतलब मतबाट ल्याउने हो। अबको क्रान्ति भनेको मत, जनतामा जाने, आफ्नो एजेन्डा बुझाउने, जनताको चाहिँ विश्वास जितेर आउनु पर्यो। तपाईँको आन्दोलनमा हेर्नुहोस् त कति सीमित व्यक्तिहरू थिए तर कति अराजक थिए, होइन? भनौँ न एउटा हिंसाको लागि उत्प्रेरित भएको जमातले यो सरकार यो देशलाई हाँक्न सक्छ भन्ने त हामीलाई पत्याउन पनि गाह्रो स्थिति भयो नि त,
भनेको अस्तिको आन्दोलनमा राजावादीहरूको दोष देखियो प्रश्न रूपमा तपाईँको अनुसार।
होइन? हामीले के भनेका छौँ भन्दाखेरि सरकार जिम्मेवार पनि हुन पर्यो। यहाँ दुई पक्ष नै दोषी देख्छु म। किन भन्दाखेरि एक त त्यति सानो भिड, होइन, 10-15 हजारको भिड त हामी सजिलै आउने जाने गरेको देखि नै रहेको हो भनेर भन्ने प्रधानमन्त्रीज्यूले चलाउनु भएको सरकारले 4-5 हजारको भिडलाई पनि सन्तुलनमा राख्न नसक्नु, नियन्त्रण गर्न नसक्नु, पूर्व एउटा तयारी गर्न नसक्नु पनि खेदजनक छ नि त, होइन? त्यहाँ पनि कमजोरी देखियो भनेपछि अनि अर्को भनेको जुन राजावादी हौँ हामीहरू भनेर जुन आन्दोलनमा हुनुहुन्छ उहाँहरूले जुन राज संस्था फर्काउनको लागि तयारी गरिराख्नु भएको छ भने भोलि गएर कस्तो खालको व्यवस्था ल्याउँदै हुनुहुन्छ? हिंसामा टेकेर ल्याउने परिवर्तन त हामीलाई परिवर्तन चाहिएको होइन नि त। परिवर्तन गर्ने हो भने ल कुन दलले यसको लागि वकालत गरिराख्नु भएको छ, यो मुभमेन्ट लिड गर्नुभएको छ, उहाँहरू निर्वाचनमा जानुहोस्, जनताको मत बटुल्नुहोस्, घर घरमा पुग्नुहोस्। 2 करोड 90 लाख जनताले तपाईँलाई भोट दिएर बहुमत जनसङ्ख्याले भोट दिएर राजा चाहिन्छ भनेर आउनुभयो भने त्यो बेलामा काम गर्नु होला, त्यो बेलामा त्यस्तो व्यवस्था परिवर्तन गर्नु होला। तर हिंसाबाट लडाइँबाट गर्ने होइन। हामीले लोकतन्त्रको जगमा उभिएर बोलेका छौँ। हामीले शिक्षा, स्वास्थ्य, भनौँ न यो सडक, पानी, बत्ती, बिजुली सधैँभरि यही आधारभूत आवश्यकताको लागि जनता तडपिरहेका छन्, होइन? यतापट्टि सरकार पक्षलाई पनि हामी खबरदारी गर्न चाहन्छौँ। जो अहिले सत्तामा हुनुहुन्छ, दुई दलको गठबन्धन छ, ठुला दल भनिएको छ, 33 वर्षभन्दा बढी उहाँहरूले राजनीति गर्नुभएको छ, तर आजसम्म उहाँहरूले लडेर ल्याउनु भएको आफ्नै व्यवस्थाप्रति उहाँहरू इमान्दार भइदिनु भएन। उहाँहरूले सही तरिकाले काम कर्तव्य अधिकार गरिदिनु भएको भए आज व्यवस्थाप्रतिको वितृष्णा यति ठुलो भएर आउँदैन थियो नि त। आजको यो वितृष्णा व्यवस्थाप्रति जस्तो देखिएको छ, तर यो यही अहिलेको अवस्था व्यवस्थामा भएको नेतृत्वप्रतिको वितृष्णा हो, यो आक्रोश हो। यो आक्रोश चाहिँ सडकमा पोखिने स्थितिमा आएको छ। यसलाई चाहिँ सही समयमा सम्बोधन गर्न जरुरी छ, जिम्मेवार भइदिनु पर्यो। म त के भनिरहेको छु भने जसले एकदमै भनौँ न लडेर हिजोको दिनमा त्यत्रो ठुलो क्रान्ति गरेर यो व्यवस्था परिवर्तन गर्नुभएको छ, तपाईँहरू त आजको दिनमा सडकमा जानुपर्ने स्थिति नै छैन नि। सडकमा जानै पर्दैन, सत्तामै हुनुहुन्छ, शक्तिमै हुनुहुन्छ भनेपछि काम कर्तव्य अधिकारप्रति इमान्दार भइदिनुहोस्, भ्रष्टाचार नगरिदिनुहोस्, जनताको घर घरमा कसरी शिक्षा, स्वास्थ्य, पानी, होइन, आधारभूत आवश्यकता पुर्याउन सकिन्छ त्यसमा जिम्मेवार भइदिनु भयो भने गणतन्त्र आफै जोगिन्छ। गणतन्त्र जोगाउनका लागि गणतन्त्रवादीहरू सडकमा जानु पर्दैन, सत्तामा शक्तिमा हुँदै गर्दाखेरि नै काम कर्तव्य अधिकारप्रति इमान्दार भइदिनु पर्यो, यो देशप्रति जनताप्रति इमान्दार भइदिनु पर्यो।
आज संसदमा हामीले देख्यौँ एक पक्षले राजावादी राप्रपालाई भनौँ न, उहाँहरूले त लोकतन्त्रलाई मानेरै भोट जितेरै संसदमा प्रवेश गर्नुभएको छ। यद्यपि आफ्नो एजेन्डा हुनसक्छ, राज संस्था पनि एउटा आस्था हुनसक्छ, तर उहाँहरूलाई चाहिँ बिल्ला तपाईँहरूले फालेर अब संसदमा बस्ने अधिकार नै छैन, बाहिर जानुहोस् भनेर भन्नुभएको छ माओवादीले। खासमा यो चाहिँ यो गतिविधिलाई चाहिँ तपाईँले
यो प्रश्न चाहिँ जसले जुन दलले भन्नुभएको छ उहाँहरूलाई गर्नु होला। यो प्रश्नको उत्तर दिनको लागि म आधिकारिक व्यक्ति होइन। हामीले के भनेका छौँ, हामीसँग अहिले 21 सिट छ,
भनेको यो गणतन्त्रमा राजाको आस्था राख्ने मान्छे अटाउँछ कि अटाउँदैन?
राष्ट्रिय स्वतन्त्र पार्टीसँग 21 सिट छ, होइन? राष्ट्रिय प्रजातन्त्र पार्टीसँग हामीभन्दा कम सिटमा हुनुहुन्छ उहाँहरू, अल्पमतमा हुनुहुन्छ, हामी पनि अल्पमतमा छौँ। तर हामीले के हिम्मत गरेका छौँ, हामी निर्वाचनमा जान्छौँ, हामी जनताको मत लिएर आउँछौँ, बहुमत लिएर आउँछौँ र बहुमतको एकल सरकार बनाएर भोलिको दिनमा हामीले चाहेको जस्तो लोकतन्त्रमै उभिएर गणतन्त्रमै उभिएर जनताको घर घरमा आधारभूत आवश्यकताका लागि सङ्घर्ष गर्नु नपर्ने, उनीहरूको आधारभूत आवश्यकता पुरा गर्ने गरिकन हामी चाहिँ सरकार बनाउँछौँ भनेर आइरहेका छौँ भने व्यवस्था परिवर्तन गर्छौँ भन्नेहरूले पनि त्यो हिम्मत गर्नु पर्यो नि, जनताको मत बटुल्न पर्यो, घर घरमा जान पर्यो, निर्वाचन कुर्न पर्यो, निर्वाचनबाट आउन पर्यो भन्ने कुरा चाहिँ हाम्रो हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद। दुःख लाग्दो छ। यसबाट के स्पष्ट हुन्छ भने राजनीतिले, गलत राजनीतिले, स्वार्थको लागि राजनीति गर्नेहरूले सार्वजनिक संस्थाहरूलाई चाहिँ कसरी दोहन गरेर राखेका रहेछन्, आफ्नो अङ्कुशमा कसरी राखेका रहेछन् भन्ने कुरा संसदमै उहाँको अभिव्यक्तिबाट पनि आज थोरै स्पष्ट भएको छ होइन। शिक्षा हेऱ्यो त्यस्तै छ, विश्वविद्यालय हेऱ्यो त्यस्तै छ, भिसीहरूलाई राजीनामा दिन लगाइन्छ होइन।
मान्छे मन्त्रीसँग लोयल हुनुपर्ने अथवा मन्त्रीसँग उत्तरदायी हुनुपर्ने हुँदैन? कर्मचारीहरू सरकारप्रति उत्तरदायी हुनु पर्दैन?
कर्मचारी, सरकारी कर्मचारीहरू सरकारी संस्थाप्रति, नागरिकहरूप्रति, कर तिर्ने नागरिकहरू जो जिम्मेवार छन् उनीहरूप्रति, आफ्नो काम कर्तव्य अधिकारप्रति लोयल हुने हो, देशप्रति लोयल हुने हो होइन, मन्त्रीप्रति होइन नि त, कुनै राजनीतिक दलप्रति होइन नि त होइन। र यहाँ के गरिन्छ भने सही काम गर्ने कर्मचारीहरूलाई चाहिँ सरुवा गराइन्छ, कारवाही गराइन्छ होइन, बढुवा गरिँदैन। यसरी चाहिँ सही काम गर्ने कर्मचारीहरूलाई हतोत्साहित गर्ने र गलत काम गर्न लगाउने, बाध्य बनाउने, भनौँ न अहिले के भनिन्छ भन्दा दोष लगाइन्छ नि, सार्वजनिक संस्थाहरू चाहिँ धराशायी बन्नुको एउटा कारण भनेको चाहिँ कर्मचारी तन्त्र हो भनेर जुन आरोप लगाइन्छ नि, तर सही काम गर्ने कर्मचारीहरू पनि हुनुहुन्छ, उनीहरूलाई त पहिचान गर्नु पर्यो नि, पुरस्कृत गर्नु पर्यो नि, प्रोत्साहन गर्नु पर्यो नि, राज्यले त संरक्षण गर्नु पर्यो नि।
संरक्षण गर्नु पर्यो।
अनि पो भ्रष्टाचार घट्छ, अनि पो सरकारी संस्थाहरू राम्रो हुँदै आउँछन् होइन। तर यहाँ के गरिन्छ र सही काम गर्नेहरूलाई चाहिँ बढुवा हुनबाट रोक लगाइन्छ, कारवाही गरिन्छ, सरुवा गरिँदैन होइन। अनि यस्तै यस्तै भएको कारणले नै सार्वजनिक संस्थाहरू चाहिँ धराशायी बन्नुको सार्वजनिक संस्थाहरू चाहिँ धराशायी बन्नुको कारण चाहिँ कर्मचारीहरू होइनन् कि राजनीतिक दलहरू हुन् जसले चाहिँ सार्वजनिक संस्थाको दोहन गर्छन् आफ्नो स्वार्थ पुरा गर्नलाई।
जस चित्त त बुझाउनु भयो प्रधानमन्त्रीले, अब संसद त अगाडि बढ्यो। हिजो अब यो गणतन्त्रवादी दलहरूको बैठक पनि बालुवाटारमा बस्यो, तपाईँहरूलाई बोलाइएन कि बोलाएर जानु भएन कि तपाईँहरू त गणतन्त्रवादी दलै हो भनेर दुई दुईचोटि जलेश्वरमा एउटा दस्तावेज पनि छँदैछ, अस्ति भर्खरै त्यो पनि छँदैछ, के भयो यथार्थ बताइदिनु त।
होइन, त्यो त हामी हिजो भएको बैठक त सर्वदलीय बैठकै मान्दैनौँ हामी, किनभने सर्वदलीय भनेपछि चौथो राष्ट्रको चौथो ठुलो दललाई चाहिँ हामी त्यहाँ समेटिएको छैन होइन।
गणतन्त्रवादी भन्ने
हामी त गणतन्त्रवादी नै हौँ भनेर हामीले मजाले भनेका छौँ त प्रस्तावनामा। त्यहाँ के विमति रह्यो त?
त्यसो भए किन बोलाएन तपाईँहरूलाई?
हामीले त यो गणतन्त्रलाई मानेर हामीले यसैको निर्वाचनमा टेकेर यो व्यवस्थामा आइसकेका छौँ, यहाँ सांसद भएका छौँ र हामी 84को निर्वाचन पर्खिरहेका छौँ, त्यसको तयारी गरिरहेका छौँ भने यसमा कहाँनिर प्रश्न उठ्यो त?
त्यसो भए तपाईँहरूलाई चाहिँ किन बोलाएन सरकार?
अब त्यो उहाँहरूलाई सोध्नु होला, उहाँहरूलाई सोध्नु होला।
तपाईँहरूको बुझाइ के हो?
अब आज हामी यो बारेमा पनि केन्द्र समिति बैठकमा विषय राख्दैछौँ, त्यसपछि हाम्रो प्रवक्ता मार्फत आउँछ।
हस्, तपाईँलाई धन्यवाद। एक दिन फोन गर्छु है, फोन गर्छु
फेरि मेरो म कुरिरहेको हो कि।
म एक दिन फोन गर्छु तपाईँलाई, देख्नु पऱ्यो नि।